पनि सहेर बस्ने स्थिति छैन। अति भइसक्यो, अति 10औं वर्ष 15औं वर्ष होला, तर कसैको त्यहाँ चाहिँ आश भरोसा हुँदैन। त्यस कारणले गर्दा त्यो स्थिति फेरि पनि आयो भनेदेखि मृत्युदण्डसम्म दिन चाहिँ पछि नजाला, किनकि बारम्बार यस्ता घटनाहरू चाहिँ दोहोरिरहेछन्। यसमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। यति हो। ल।
पाउलो फ्रेरेले भने जस्तो oppressors will be one day the oppressors, अर्थात् जो दबिएका हुन् तिनीहरू एक ठाउँमा पुगेपछि उल्टै दबाउन थाल्छन् भन्नुहुन्थ्यो। अहिले हामीमाथि भएको नै त्यही नै हो। हामीले दबिएका, शोषित, पीडित, गरिबका छोराछोरीहरूलाई, हामी जस्तै गरिबलाई पढायौँ, काखमा राखेर म्याडमहरूले हामीले पढाएका छौँ र उहाँहरूलाई चाहिँ अक्षर चिन्न सक्ने बनाएका छौँ। तर उहाँहरू ठाउँमा पुगिसकेपछि पाउलो फ्रेरेले भने चाहिँ हामीलाई नै दबाउन थाल्नु
तपाईँहरूले लिएको शिक्षा, तपाईँहरूले दिइरहनु भएको शिक्षा, तपाईँहरू नि भनिरहनु भएको छ यो शिक्षा भएन, अर्को चेन्ज गर्नुपर्छ भनेर भनिरहनु भएको छ। कस्तो शिक्षा चाहिँ चेन्ज गर्ने हो र नेपाललाई समृद्ध बनाउने हो?
होइन। शिक्षाको एउटा इन्फ्रास्ट्रक्चर खोल्नको लागि, एउटा शिक्षाको ढाँचा निर्माण गर्नको लागि हामीले सबभन्दा पहिला के गर्नुपर्छ, शिक्षालाई कसरी चलाउने भनेर ऐन ल्याउनुपर्छ, होइन? शिक्षा फेर्ने, शिक्षा फेर्ने, शिक्षा फेर्ने मात्रै ठुलो कुरा होइन। शिक्षालाई कसरी फेर्ने, कुन ढाँचामा राख्ने, हामीले हाम्रो संविधानले समाजवादी शिक्षाको परिकल्पना गरेको छ। त्यो समाजवादी शिक्षा कसरी ल्याउने त भनेर हेर्नको लागि सबैभन्दा पहिला ऐन त जरुरी छ, ऐनको एकदमै ठुलो आवश्यकता छ। यो के भइरहेछ भने सर, शिक्षा फेर्ने, शिक्षा फेर्ने, शिक्षा फेर्ने, तर कसरी फेर्ने, के फेर्ने र त्यसका लागि सुरुवाती इन्फ्रास्ट्रक्चर के हो, सुरुवाती चाहिँ तपाईँको तौल तरिका के हुन सक्छ, कुन बाटोबाट जाने, अन्यलमा छौँ हामीहरू। र के भइरहेछ खालि भने अँध्यारोमा ढुङ्गा हान्ने काम भइरहेछ। शिक्षा फेर्ने भन्दा मिठो सुनिन्छ, तर यही स्थितिमा जाने हो भने नेपालको शिक्षा अझै 100 वर्षसम्म पनि विद्यालयमा कक्षा कोठामा बसाउ, घोकाउ र सक्छौ भने नम्बर ल्याऊ, नम्बर ल्याउन सक्दैनौ भने तिमीहरू फेल हौ भन्नेमा मात्रै केन्द्रित रहन्छ।
तपाईँ भनिदिनु त।
ऐन मार्फत होस्, हामीलाई चाहिँ अग्रगामी खालको चाहिँ शिक्षा ऐन विधेयक ल्याएर हामी त्यो हातमा लिएर मात्र अब घर फर्किने तरिकाले हामी सडकमा अहिले उत्रेका छौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन, हामीलाई शिक्षा विधेयक तथा शिक्षा ऐन मार्फत हाम्रो चाहिँ यो शिक्षकका यी मागहरूलाई सम्बोधन गरिँदैन, तबसम्म हामी सडकमा बसिरहन्छौँ। हामीले यहाँ बितिन्छ या जितिन्छ भन्ने मुद्दा लिएर हामी सडकमा आइरहेका छौँ। अहिले
भनेपछि शिक्षा ऐन पास नभएसम्म घर फर्किनुहुन्न तपाईँहरू। अब शिक्षा ऐन नआउँदासम्म चाहिँ
हामी यो राज्य सत्ता अथवा यो सरकारले ठिक तरिकाले चाहिँ हाम्रो मागहरू सम्बोधन गर्न सकेन अथवा नेपालको मुलुकको शिक्षा क्षेत्रमा उसले चाहिँ यसको दृष्टिकोण, यसको चाहिँ विचार र यसको चाहिँ सही सकारात्मक नहुँदाखेरि हामी जाँदैनौँ। हामीलाई विशेष शिक्षकहरूलाई कस्तो पनि आरोप लागिरहेको छ, राज्य सत्ताले कस्तो देखाइरहेको छ भने शिक्षकहरू आफ्नो पेसागत वृद्धि विकासका लागि मात्र, तलब वृद्धिका लागि अथवा पेसागत सुविस्ताका लागि मात्र हो भन्ने सालले हेरिरहेका हामी त्यो होइन। मुलुकको शिक्षा ऐन सामन्तवादी राज्य व्यवस्थाको त्यति बेलाको 2028 सालको पञ्चायती व्यवस्थाको जो राज्य निर्देशक सिद्धान्त त्यसको अवधारणा जुन थियो त्यही आधारमा चाहिँ राज्य व्यवस्था बदलिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्यो। तर शिक्षाको अवधारणा बदलिएर शिक्षाको स्वरूप बदलिएन। यसले गर्दा जो शिक्षाले उत्पादन गर्ने जनशक्ति हो त्यसको विचार, चिन्तन, दृष्टिकोण भनेको सामन्त राज्य व्यवस्थाको हुन थाल्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ किसिमको नभएको हुनाले शिक्षा क्षेत्रमा पनि सुधार ल्याउनुपर्छ। शिक्षा क्षेत्रमा सुधार ल्याउनुको साथसाथै शिक्षाकर्मीहरूको पेसागत हकहितको लागि पनि यसले चाहिँ सकारात्मक पहल ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ अडान हो।
जस्तो विगतमा भएका सम्झौताहरू जुन छन्, सहमतिहरू, त्यसलाई पनि समेटेर शिक्षा ऐन आउनुपर्छ भन्नुभएको छ।
हजुर,
खासमा विगतमा चाहिँ के खालका, कस्ता खालका चाहिँ सहमतिहरू भएका छन्?
हाम्रो विगतमा पनि यो नेपालमा शिक्षा क्षेत्रमा जुन 18-19 किसिमका चाहिँ शिक्षकहरू छन्, विभिन्न किसिमका चाहिँ शिक्षकहरूलाई यसरी बाँडिएको छ। अस्थायी राहत अनि अनुदान, बाल विकास, विद्यालय कर्मचारी, विभिन्न किसिमका ढोकाबाट छिरानी गरिरहेको छ। यसको एउटा मूल एउटै द्वार हुनुपर्छ र एउटा रूपान्तरकारी अग्रगामी शिक्षा ऐन जारी गरेर त्यो मार्फत शिक्षक सेवा, एउटा वैधानिक शिक्षा सेवा आयोग मार्फत जानुपर्छ। त्यसको साथसाथै पनि हामी जस्तो मलाई त 32 वर्ष भइसकेको छ, मलाई 32 वर्ष स्थायी भएको छ, म अब चाहिँ अन्तिम अवस्थामा छु, अब छोड्ने अवस्थामा छु। तैपनि हामी त्यो पेसागत वृद्धि विकासलाई लागि नभइकन नेपालको शिक्षा नीति हाम्रो भविष्यको लागि पनि, आगामी पिँढीको लागि पनि यो चाहिँ राम्रो खालको बनोस् र नेपालको शिक्षाले नेपालको चाहिँ चिन्ता गर्ने खालको, आफ्नो माटो, यहाँको चाहिँ संस्कृति, पुर्खाको चाहिँ ज्ञान विज्ञानलाई समेट्ने खालको चाहिँ जनशक्ति उत्पादन गरोस् भन्ने हाम्रो चिन्ता हो। किनभने भविष्यको पिँढी एकदमै राम्रो अवस्थामा, नाजुक अवस्थामा गएको भएको हुनाले हामी अहिले शिक्षकहरूले भविष्यको पिँढीलाई चाहिँ सही बाटोमा लाग्नुको लागि त्यही किसिमको शिक्षा नीति आओस् भनेर हामी चाहिँ अहिले यहाँ उत्रिएका छौँ।
जस्तो शिक्षा ऐन नआउनुमा दोष चाहिँ कसलाई कसको देख्नुहुन्छ? जस्तो सरकारहरू फेरिन्छन् होइन, शिक्षा मन्त्रीहरू आउँछन् जान्छन्, तपाईँहरूसँग एक किसिमको सहमति पनि हुन्छ।
यो कस्तो छ भने मुख्यतया राज्य सत्ता भनौँ, यो सरकार मात्र होइन भने सत्ता भनौँ नि त, त्यहाँ चाहिँ कर्मचारी तन्त्र होस् अथवा सरकार होस्, यिनीहरूको शिक्षाप्रति हेर्ने दृष्टिकोणै सही छैन।
उनीहरूको कस्तो जनशक्ति उत्पादन भन्ने खालको नेपाल भने कस्तो भइदियो भने विश्वमा भएको शिक्षा नीतिलाई यहाँ चाहिँ परीक्षण केन्द्रको रूपमा मात्र प्रयोग गर्ने अनि त्यसलाई पटक पटक बदलिराख्ने, यसको आफ्नै मौलिकता भएको आफ्नै माटो सुहाउँदो खालको र यहाँको हावापानी, यहाँको संस्कृति सभ्यतासँग खालको शिक्षा नीति नै छैन, प्रणाली नै छैन। त्यसैले त्यसलाई बनाउनै चाहिरहेका छैनन् के।
शिक्षा ऐन जारी गर, जितिन्छ बितिन्छ, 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 जितिन्छ बितिन्छ। शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक विद्यालय कर्मचारी एकता जिन्दाबाद, शिक्षक विद्यालय कर्मचारी एकता जिन्दाबाद। विगतका सम्झौता कार्य।
चलाउनु भएको छ, उहाँहरूले गर्ने काम हामीले भनिरहेका छौँ। 10 वर्ष भयो, तपाईँहरू 28 सालको शिक्षा ऐनबाट शासन नगर्नुहोस्, पुरानो शिक्षा ऐन खारेज गर्नुहोस्, नयाँ कानुन ल्याएर व्यवस्थित गरेर अहिले जुन चाहिँ विदेशिएका छन् विद्यार्थीहरू, देशको जर्जर अवस्था छ, देशको शिक्षा क्षेत्र अस्तव्यस्त छ, यो अवस्थालाई सुधारौँ र यस्तो जनशक्ति निकालौँ माटो सुहाउँदो, जुन जनशक्ति नेपालमा खपत हुनेछ र नेपालको समुन्नति र नेपालको समृद्धिमा त्यस्तो जनशक्तिले प्रशस्त योगदान गर्नेछ र हामी पनि कुनै दिन विश्वका एउटा समृद्ध देशका नागरिक बन्नेछौँ भन्ने कुरा हामीले उठाइराखेका छौँ, माग गरिरहेका छौँ, सडकबाट आवाज बुलन्द गरेका छौँ, दुःख पाइरहेका छौँ, तर राज्यले अझैसम्म पनि सुनेको अवस्था चाहिँ छैन।
अनि शिक्षकहरू ऐनभन्दा पनि आफ्नो मागमा बढी केन्द्रित छन् भन्ने आरोप छ नि।
शिक्षकहरूलाई यो लगाइएको आरोप हो जस्तो लाग्छ मलाई, किनभने शिक्षक यति जिम्मेवार छन् कि शिक्षकले समग्र शिक्षा क्षेत्रको प्रतिनिधित्व गर्छन्। शिक्षक समाजको एउटा ऐना हो, त्यो ऐनाले कुनै पनि एउटा व्यक्ति, कुनै पनि एउटा वर्ग, कुनै पनि एउटा समुदायको माग उठाउँदैन। हामीले समग्र राज्यका कुरा उठाएका छौँ, हामीले अभिभावकका कुरा उठाएका छौँ, हामीले विद्यार्थीका कुरा उठाएका छौँ, हामीले शिक्षा क्षेत्रलाई विकसित गर्नुपर्छ भन्ने कुरा उठाएका छौँ, हामीले संविधानमा लेखेको समाजवादी शिक्षालाई कार्यान्वयन गर्नुपर्छ भनेर शिक्षा ऐन जारी गरिनुपर्छ भन्ने कुरा उठाएका छौँ। त्यसैले जुन शिक्षकका कर्मचारीका मागहरू उठाए भन्ने कुरा निराधार हामीमाथि लगाइएको एउटा आरोप मात्रै हो।
हस्, धन्यवाद। हस्, धन्यवाद।
म कुल प्रसाद लामिछाने रूपन्देहीबाट।
जुन आन्दोलन आयोजना गरिरहनु छ त्यसको
हाम्रो आन्दोलन अरू कुनै पनि चाहिँ माग छैन, यसको एउटा मात्र माग छ, यो शिक्षा ऐन जारी हुनुपर्छ र हाम्रा विगतमा भएका सरकारसँगका सम्झौताहरू पुरा कार्यान्वयन गर्नुपर्छ। हाम्रो माग यति मात्रै हो, नयाँ माग होइन, यो पुरानै माग।
तर तपाईँहरूले यो आन्दोलन चाहिँ के अरे माग चाहिँ सडकबाट माग गरिरहँदाखेरि तपाईँहरूले भनेको शिक्षा ऐन त संसदमा दर्ज भएको छ, भलै त्यो पास हुन सकेन हिउँदे अधिवेशनमा, यो एउटा प्रक्रियामा गइसक्यो, पास त होला नि, किन आन्दोलनै गर्नुपर्ने जरुरत किन पर्यो?
1.5 वर्षदेखि हामी चाहिँ आन्दोलनमा थियौँ, सरकारसँग वार्ता भयो र वार्ता भइसकेपछि शिक्षा ऐन हामी ल्याउँछौँ र त्यसमा कार्यान्वयन गर्छौँ भनेर सरकारले भनेको परिस्थितिमा 1.5 वर्ष पहिलादेखि हामी प्रयासरत थियौँ। गत माघदेखि हामी साङ्केतिक आन्दोलनमा थियौँ, विरोध पत्र बुझाएका थियौँ, ज्ञापन पत्र बुझाएका थियौँ, राजनैतिक दलका पार्टी कार्यालयमा गएर धरना पनि हामी कस्यौँ। त्यसपछि गएर सचेतकहरूसँगको भेटघाट पनि भयो, शिक्षा मन्त्री, प्रधानमन्त्री, सभामुख, राजनैतिक दलका अध्यक्ष, सभापति सबैसँग हाम्रो कुराकानी भयो। तर पनि ऐन चाहिँ ल्याउनु पर्नेमा बट हठात चाहिँ नि संसदको अधिवेशन स्थगित गरिएको छ। यो हामी चाहिँ घोर विरोध गर्दछौँ र यो शिक्षा ऐन विगतमा सरकारले गरेको जुन सम्झौता छ त्यो पुरा कार्यान्वयन हुने गरी जबसम्म आउँदैन तबसम्म आन्दोलनमा हामी छौँ। यो आन्दोलन बाहेक हामी अरू कुनै पनि विकल्प हाम्रो रहेन, त्यसैले हामी आन्दोलनमा छौँ।
यो शिक्षकहरूको निजी आफ्नो स्वार्थको आन्दोलन होइन, यो मुलुकलाई माया गर्ने आम देशभक्त नेपालीहरूको साझा अभियान हो, जसको अनुकम्पाले नेपाली शिक्षकहरूले जसले त्यो हैसियत बनाइदिएका छन्। मुलुकका तमाम परिवर्तनहरूमा नेपाली शिक्षकहरूको जुन अतुलनीय योगदान छ, त्यसबाट प्राप्त उपलब्धिमा सिंहदरबारभित्र कुर्सीमा बसेर भस्मासुरको रूप धारण गरेका।
सुरहरूलाई जोगाउन पनि यो आन्दोलन हो। त्यसकारणले नेपाली शिक्षा बिग्रियो भने सबै बिग्रिन्छ। हामी सचेत यो देशका नागरिक भएको हिसाबले यो देश जोगाउनको लागि यो महाअभियानमा आएका छौँ। म सम्पूर्ण देशभरिका आम शिक्षक साथीहरूको तर्फबाट हाम्रो मूल नेतृत्वलाई विशेष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँको आदरणीय लक्ष्मी किशोर सुवेदी दाई लगायतका आदरणीय नेताजीहरूको जुन चट्टानी अडान छ, यो अडान कायम रहोस् र यो आन्दोलन अन्तिम र निर्णायक बनोस्, हामी यही कामना गर्न चाहन्छौँ, यही अनुरोध गर्न चाहन्छौँ। यो देश हाम्रो पनि हो। म त के आग्रह गर्छु भने अब नेपाली शिक्षकहरूले एउटा थप जिम्मेवारी थपिएको छ। जसले पढाएर सचिवज्यू बनायो, जसले पढाएर मन्त्रीज्यू बनायो, मेयर साहब बनायो, अब उहाँहरूलाई फेरि एउटा अतिरिक्त कक्षा दिनुपर्नेछ। हामीले अझै पढाउन बाँकी रहेछ। तपाईँहरूको जिम्मेवारी के हो भन्ने कुरा अझै सम्झाउनु पर्ने बेला आएको छ। त्यस कारणले अब एक थान खोस्टो शिक्षा ऐन होइन, यो मुलुकको भविष्य सुनिश्चित गर्ने तमाम आम नेपाली शिक्षाकर्मीहरूको आत्मसम्मान र स्वाभिमानको सम्मान हुने किसिमको अग्रगामी हाम्रा सम्पूर्ण माग र मुद्दाहरू समाधान गर्ने, यो मुलुकको भविष्य सुनिश्चित गर्ने, हामीले चाहेको ऐन जारी नहुँदासम्म यो सडकबाट अब के जितिन्छ कि बितिन्छ होइन, अब बितिन्छ तर पक्कै जितिन्छ, बितेर भए पनि जितिन्छ, अब कुनै हालतमा जितेरै छोडिन्छ, यो कसम खाएर हामी आएका छौँ। कहीँ कतैबाट कुनै भ्रममा कसैले पर्न जरुरी छैन। म अत्यन्त स्याल्युट गर्न चाहन्छु लक्ष्मी दाईको चट्टानी अडानले यो नेतृत्वको नाम अब स्वर्णिम अक्षरले लेखिनेछ। त्यो लेखिने दिन धेरै टाढा छैन। मलाई विश्वास छ अब कोही पनि यो देशलाई बर्बाद गर्ने कुतत्वहरू अब खेल्न पाउने छैनन्। यो मुलुकलाई जोगाउने यो महाअभियानमा समाहित हुनुहुने सम्पूर्णप्रति उच्च सम्मान व्यक्त गर्दै सबैमा धेरै धेरै सम्मान व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। जय शिक्षक एकता जिन्दाबाद।
आज यस आन्दोलनको दोस्रो दिन आन्दोलन परिचालन समितिका संयोजकज्यू भानुमाया पराजुलीज्यू, त्यसै गरी शिक्षक महासंघका अध्यक्षज्यू, त्यसै गरी शिक्षक सङ्घका अध्यक्षज्यू, त्यसै गरी शिक्षक सङ्गठनका अध्यक्षज्यू, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका अध्यक्षज्यू, अखिल नेपाल शिक्षक सङ्गठनका अध्यक्षज्यू लगायत यहाँ उपस्थित यस देशमा तबका र तहमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका देशैभरिबाट पाल्नुभएका शिक्षकहरूमा हृदयदेखि न्यानो अभिवादन गर्न चाहन्छु। हामी यो देशको शिक्षा क्षेत्रमा छौँ। हामी यो देशको सामुदायिक विद्यालयमा रहेका सामुदायिक विद्यालयका जगका आधारका बाल विकास शिक्षकहरू हौँ। हामीले आज धेरै पटक सरकारसँग सम्झौता गरेका हाम्रा मागहरू छन्। त्यही मागलाई कार्यान्वयन गर्नका लागि आज यो 20 गतेदेखिको आन्दोलनलाई हामीले बृहत रूपमा चाहिँ यहाँ यो आन्दोलन चाहिँ गरिरहेका छौँ। सरकारले यो आन्दोलनलाई सुन्नुपर्ने र यो आन्दोलनको प्रतिफलका रूपमा चाहिँ हाम्रो ऐनलाई ल्याएर जारी गर्नुपर्ने पर्छ भन्नेमा हामी लागिरहेका छौँ। त्यसैले देशबाट विभिन्न ठाउँबाट हाम्रो भौगोलिक विकटताका ठाउँबाट पनि शिक्षकहरूले आज एउटा उत्साह बोकेर आउनु भएको छ। त्यो उत्साह भनेको शिक्षा ऐन हो। त्यो शिक्षा ऐन जारी नगरीसम्म हामीले यहाँबाट फर्किने छैनौँ। यो प्रतिबद्धताका साथ हामी यो आन्दोलनमा उत्रेका छौँ। यो आन्दोलन हामीले त्यो क्षेत्रमा पुर्याउनेछौँ, त्यो टार्गेटमा पुर्याउनेछौँ जुन कि हाम्रो शिक्षा ऐन रहेको छ। त्यसमा हाम्रा बाल विकासका मुद्दा, हामी अस्थायी प्रकारका मुद्दादेखि लिएर स्थायी प्रकारका मुद्दाहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने आवाजका साथ हामी यहाँ यो आन्दोलनमा सरिक छौँ। सबैजनालाई यो आन्दोलनको श्रेय शिक्षक महासङ्घको नेतृत्वमा गरिरहेका छौँ। आज हामीले जुन नेतृत्व गरेका छौँ, आज यो आन्दोलन गरिरहँदा एउटा महिलाले परिचालन गरेर एउटा महिला संयोजकको संयोजकत्वमा आज जुन देशभरिको आन्दोलन गरेका छौँ, यसलाई हामीले एउटा धन्यवादको पात्र पनि मान्नुपर्छ होला। आज यो देशमा नारीहरू छन्, तर पनि नारीहरूको सम्मानको पूर्वमा चाहिँ कार्यहरू सरकारले नगरिरहँदाखेरि हामी यस्तो अवस्थामा उत्रिन पर्नेछ। आज त्यो आन्दोलन हाम्रो परिचालन समिति, आन्दोलन परिचालन समितिका नानुमाया पराजुलीले यो दायित्व गरिरहनु भएको छ। उहाँलाई हामीले हृदयदेखि धन्यवाद दिनुपर्छ भन्ने पनि लाग्छ।
अब आउने दिनहरूमा पनि हामीले कि जितिन्छ कि त बितिन्छ भन्ने नाराका साथ हामी जुटेका छौँ। हामीले बित्नुभन्दा पनि जितेर जानुपर्ने उद्देश्यका साथ हामीले लाग्नुपर्छ भन्ने भनाइराख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
म तासको जादु हेराउन गइरहेको छु। तासको जादु, तास जुनसुकै तासबाट जादु गर्न सकिन्छ। ल हेर्नुहोस्, प्रष्टै हेराउँछु र यो च्यालेन्ज छ कि यस्तो जादु तपाईँहरू कतै पनि हेर्नु भएको छैन। यस्तो जादु म हेराउँछु। हो, च्यालेन्ज नै हो। यो 52 पत्तीको कार्ड छ, यो 52 पत्तीको कार्ड मैले मिक्स गरेँ। जादु म्याथमा आउँछ। हामी प्रोबाबिलिटी पढाउँदा यो हामी तासबाट पनि पढाउँछौँ। हजुरहरूलाई शङ्का होला कि सरले कुनै सेटअप गर्नु भएछ भनेर। सर मिक्स गरिदिनुहोस्।
यसो गरौँ न, अलि फराकिलो गरौँ न, अलि ठुलो बनाऊँ न सर, अलि ठुलो बनाऊँ न।
सेटअप मैले गरेको छैन सर, मिक्स गर्दै।
ल हेलो सर, अलि ठुलो बनाऊँ न, ल अलि फराकिलो फराकिलो, अलि पछि पछि, अझै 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 आउनु न, अझै ठुलो, अलि ठुलो बनाऊँ के।
हजुर, सरले मिक्स गरिदिनु भयो, सेटअप मेरो बिग्रियो। सरले पनि मिक्स गरिदिनुहोस्, मेरो सेटअप छैन।
तास खेले शिक्षकहरू भन्ने हुन्न के रे?
होइन, हाम्रो हावामा सरको कार्ड उडाएर निकाल्छु। ल दिनुहोस् सर, ल प्रष्टै भन्नु सर, मैले यसमा सेटअप गरेको छैन, मिक्स भइसकेको छ। कुन कार्ड कहाँ छ मलाई थाहा छैन। हजुर जुनसुकै एउटा आफ्नो मनपसन्द आफ्नो कार्ड एउटा जुनसुकै निकाल्नुहोस्, उहाँलाई हेराइदिनुहोस्, मलाई नहेराए पनि निकाल्नुहोस्, निकालेर एउटा उहाँलाई हेराइदिनुहोस् है। हेराउनु भयो? ल यो भित्र जहाँ पनि छिराइदिनुहोस्, जहाँ राखे हुन्छ, जहाँ राख्नुहोस्, जहाँ राख्नुहोस्। फेरि उ गर्नुहोस् हजुर। ल हजुर नै मिक्स, बिस्तारै बिस्तारै
उहाँले के निकाल्नु भयो त्यो हामीलाई त थाहा छ।
हावामा उडाउँछु त्यो कार्डलाई।
हामीले हेरेको छ नि, हेरेको छ।
सरको कार्ड मलाई थाहा छ? थाहा छैन। सर हजुरले निकाल्नु भएको छ, तपाईँले उ गर्नुहोस्, उ गरिदिनु भयो। यहाँ फेभिक्विक लगाइदिनुहोस् सर। यहाँ उहाँको कार्ड टाँसिएर बाहिर आउँछ, उहाँकै कार्ड आउँछ। यस्तो जादु कतै पनि हेर्नु भएको छैन। उ गर्नुहोस्। हो, उहाँको कार्ड यहाँ टच भइसक्यो, हात तान्ने बित्तिकै उहाँको कार्ड बाहिर आउँछ। ताली बजाइदिनु। हो, अर्को हेर्नुहोस्, कतै पनि हेर्नु भएको छैन होला। अर्को हेर्नुहोस्, मिक्स, मैले सेटअप गरेको छैन, कुनै सेटअप छैन। हेर्नुहोस् ल, सरको इच्छा छ म झिक्छु, सरको नाम भनिदिनुहोस्।
म निरज आचार्य, दोलखा।
हजुर कुन जिल्ला? ल ध्यानपूर्वक हेर्नु होला। सरलाई मन परेको कार्ड जुनसुकै झिक्नुहोस्, जुनसुकै एउटा झिक्नुहोस्, जुनसुकै उहाँलाई हेराउनु होला, मलाई नहेराए पनि हो उहाँहरूलाई हेराउनु होला।
यता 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 ल ठिक छ,
उता उता ल हेर्नुहोस्, ल मलाई नहेराइकन यसमा राख्नुहोस्। हजुर ल एकैछिन एकैछिन यसरी हेरेर राख्नु।
हेर्ने बस्ने बसेर गर्नु
ल हजुर, त्यो कार्ड तपाईँलाई थाहा छ?
टाइट नगर्नु सर, ल देखाउने
ल सर हजुर मिक्स मजा लिनुहोस् सर, मिक्स गरिदिनुहोस्। ल हेर्नुहोस्, मैले मिक्स पनि गरेको होइन, एकैछिन, मलाई थाहा पनि छैन कुन कार्ड कहाँ छ। सर यसमा हजुरले हाल्नुहोस्, छिराउनुहोस्, जहाँ छिराइदिनु भयो। हजुरको कार्ड थाहा छ, यसलाई हजुर नै मिक्स गरेर कता कता गरिदिनुहोस्। भयो, कता गयो मलाई थाहा छैन, एकैछिन।
राम्ररी गर्नुहोस् है।
ल ल सर हजुर पनि एउटा कार्ड झिक्नुहोस्।
होइन त्यो सटेको हुन्छ नि, ल भइहाल्यो, ल भइहाल्यो, होइन त्यसैले अलि राम्रोसँग गरौँ न, हामी हेरेको छौँ
ए बाबा ल गरिहाल्नुहोस्, बिस्तारै बिस्तारै गर्नु।
साइड।
ल ल भयो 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 नि।
ल भयो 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 भयो,
हजुर पनि एउटा कार्ड झिक्नुहोस्, हजुरलाई मन परेको कार्ड जुनसुकै झिक्नुहोस्, एकैछिन।
त्यही देखाउनु न,
ल त्यो पनि कार्ड उहाँहरूलाई हेराइदिनु भयो। ल हेर्नुहोस्, त्यो पनि कार्ड यहाँ जहाँ राख्नुहोस् सर। हजुर बिस्तारै, दुइटै आउँछ, बिस्तारै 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 मिक्स, दुइटै आउँछ। ल हेर्नुहोस्, ल ठाउँ बनाउनु।
ठाउँ बनाउनु सर।
दुइटै आउँछ सर। ल हेर्नुहोस्, मैले एउटा कार्ड तल गरेँ, बाँकी कार्ड सबै फाल्छु भुइँमा, उहाँहरूको कार्ड तानिहाल्छु। यो यति कार्ड मध्ये उहाँहरूको कार्ड तानिहाल्छु। फालिदेऊ, फालेर उहाँ दुवैजनाको कार्ड म तानिहाल्छु। ल सबै कार्ड मैले फालिसकेँ, सबै कार्ड फालिसकेँ। हजुर मेरो हातमा कतिवटा छ? तपाईँको कार्ड के थियो?
भन्नु न।
आठा, पन्जा, ताली बजाउनु।
सरलाई स्वागत छ।
हजुर नमस्कार, म पुष्कर भट्टराई, नेपाल शिक्षक महासङ्घ पूर्व जिल्ला सदस्य रूपन्देही।
हजुरको परिचयसहित।
अहिले हामी हिजो चैत्र 20 गतेदेखि घोषणा गरिएको अनिश्चितकालीन शिक्षक सडक आन्दोलनमा उपस्थित छौँ र देशैभरिका 77वटै जिल्ला र 753वटै पालिकाबाट स्थानीय तहबाट आम शिक्षकहरू यहाँ उपस्थित हुनुभएको छ, हजारौँ शिक्षकहरू उपस्थित हुनुभएको छ र हामी सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ भनेर सरकारलाई दबाब दिन हामी यहाँ उपस्थित भएका छौँ।
जो यसभन्दा पहिला सरकारले गरेको बाचा हजुरसँग कार्यान्वयन नगरेर हजुर सडकमा आउनु भएको छ।
हजुर हो, हामीले विगतमा सरकारसँग पटक पटक धेरै सम्झौताहरू गऱ्यौँ र गत वर्ष असोज 3 गतेदेखि 5 गतेसम्म भएको यस्तै बृहत शिक्षक आन्दोलनमा सरकारले हामीलाई वार्तामा बोलायो र हाम्रा प्रतिनिधिहरूको बिचमा एउटा सम्झौता गर्यो जसमा शिक्षकहरूका अधिकांश माग मुद्दाहरू समावेश भएका छन् र त्यसलाई तुरुन्तै हामी शिक्षा ऐन जारी गर्छौँ, विधेयकको रूपमा संसदमा प्रस्तुत गरेर त्यसलाई टुङ्ग्याउँछौँ भनेर हामीलाई बाचा दियो र हामी घर फर्क्यौँ र करिब 1.5 वर्ष बितिसक्दा पनि यो शिक्षा ऐन जारी गर्ने सन्दर्भमा सरकारले जति चासो दिनुपर्ने हो दिएन र हामीलाई पटक पटक सरकारबाट धोका भएको हुनाले यो पटक अन्तिम लडाइँ स्वरूप हामी सरकारलाई दबाब दिन सडकमा यसरी आन्दोलित भएका हौँ।
अहिले नेपाल अधिराज्यभरिका शिक्षक यहाँ काठमाडौँमा हुनुहुन्छ।
हजुर
हजुरहरूका जो माग हो, पहिलाको सरकारले गरेको ऐक्यबद्धता हो, त्यो चाहिँ पुरा नगरेसम्म हजुरहरू काठमाडौँबाट ननिस्कने हो।
हजुर हो, हाम्रो यो अनिश्चितकालीन शिक्षक सडक आन्दोलन हो र हामीले के जितिन्छ कि बितिन्छ भन्ने एउटा मूल मर्मलाई बोकेर यहाँ उपस्थित भएका छौँ र सरकारसँग विगतमा पटक पटक सम्झौता हुने र पटक पटक धोका हुने भएको हुनाले यो पटक सम्झौताबाट हामी पछि हट्ने होइन। हामीले जबसम्म शिक्षा ऐन जारी हुँदैन तबसम्म हामी सङ्घर्षरत रहन्छौँ भन्ने उद्देश्यले हामी जुटेका छौँ र हिजो मात्रै सरकारले यो हिउँदे अधिवेशन अन्त्य गरेको छ र शिक्षकहरूको माग मुद्दासँग डराएको पनि छ। त्यसैले अब हामी वर्षे अधिवेशनलाई कुर्दैनौँ। सरकारले अविलम्ब एउटा विशेष अधिवेशन बोलाएर शिक्षा ऐनलाई संसदमा प्रक्रियामा लगेर यसलाई तुरन्त जारी गर्नुपर्छ र हामी तब मात्र फर्किन्छौँ जब शिक्षा ऐन जारी हुनुपर्छ भन्ने मान्यतामा छौँ।
हजुरहरूले शिक्षा ऐनको त कुराहरू अगाडि ल्याइरहनु भएको छ।
हजुर,
शिक्षा ऐन सँगसँगै पाठ्यपुस्तकमा के छ तपाईँहरूको धारणा?
पाठ्यपुस्तक समयानुकूल परिमार्जन र परिवर्तन हुनुपर्छ, यो भइराखेको पनि छ। कतिपय विषयवस्तुहरू, कतिपय पाठ्यक्रमहरू समय सापेक्ष परिवर्तन गर्नुपर्ने पनि छ, किनकि विश्व परिवेशमा आएका सिकाइका नयाँ प्रविधिहरू, सिकाइ सम्बन्धी ज्ञानका स्वरूपहरू दिनानुदिन परिवर्तन भइरहेका छन्। परम्परागत ज्ञान, सिप र प्रविधिलाई समेट्ने पाठ्यक्रमले अबको नयाँ युवालाई त्यसले सकारात्मक शिक्षा दिन सक्दैन, चाहे अनुरूपको शिक्षा दिन सक्दैन। त्यसैले विश्व परिवेशमा सिकाइका नयाँ ज्ञान, सिप र तौर तरिकाहरू जुन छन् त्यसलाई समावेश गरेर समय सापेक्ष पाठ्यक्रमहरू परिवर्तन हुनु जरुरी छ, परिमार्जन हुनु जरुरी छ, त्यो सरकारले गर्नुपर्छ।
अन्तिममा हजुरले अब यो सरकारले हजुरको माग नसुनेर अहिलेको हिउँदे अधिवेशन बन्द पनि गरिसक्यो र अब हजुरहरूको अब फाइनल पोइन्ट, अब यहाँ माग त अधिवेशन त बन्द भइसक्यो र माग पुरा हुने देखिएन भने के छ त अन्तिम लडाइँ?
हजुर हजुर हजुर, होइन, देशलाई डोर्याउने शिक्षाले हो र जबसम्म शिक्षा प्रणाली राम्रो हुँदैन, देशको शिक्षा अब्बल हुँदैन, तबसम्म देशका अन्य संरचनाहरू मजबुत बन्दैनन्, अन्य अवयवहरू मजबुत हुँदैनन्। त्यसैले शिक्षा ऐन सर्वप्रथम जारी हुनुपर्छ र त्यसलाई सरकारले पनि महत्त्व दिनुपर्छ, किनकि शिक्षाले देशलाई डोर्याउनुपर्छ, राजनीतिलाई डोर्याउनुपर्छ। यहाँ के भइराखेको छ भने अन्य राजनीतिले, अन्य पक्षले शिक्षालाई डोराइराखेको अवस्था छ। त्यसैले शिक्षालाई माथि राख्ने गरी सरकारले काम गर्नुपर्छ र गर्छ, यो कुरामा हामी विश्वस्त छौँ। किनकि अहिलेका प्रधानमन्त्रीदेखि लिएर कुनै पनि राजनीतिक जनप्रतिनिधिहरू अथवा उच्च पदस्थ कर्मचारीहरू देशमा जो जति छन् त्यसलाई निर्माण गर्ने उत्पादक भनेको त शिक्षक हो र विद्यालय हो। त्यसैले हामी शिक्षकका व्यक्तिगत स्वार्थ र माग मुद्दासँग मात्रै केन्द्रित भएर लडाइँ लडेका होइनौँ। शिक्षा ऐन आउनुपर्छ भनेका हौँ। शिक्षा ऐन भनेको समग्र शिक्षा प्रणालीलाई कसरी देशले अगाडि बढाउने त भनेर हाँक्ने एउटा दस्तावेज पनि हो। त्यसो हुनाले शिक्षा ऐन प्रभावकारी रूपमा आयो भने त्यसले स्वतः शिक्षाका माग मुद्दा पनि सम्बोधन हुन्छन्, शिक्षकको आत्मबल पनि बढ्छ र त्यसले विद्यार्थी, अभिभावक र सहित समग्र शिक्षा प्रणालीलाई सही दिशातर्फ अगाडि बढाउँछ भन्ने हाम्रो मान्यता छ। त्यसमा ढिलो होस् तर सरकार हाम्रो त्यो ठाउँमा आइपुग्छ र हामी माग मुद्दा पुरा गराएर हामी फर्किन्छौँ।
अहिले हजुरहरूलाई एउटा सानो आरोप पनि छ, अहिलेको नयाँ पुस्ताले शिक्षकमा पनि विद्यालयमा पनि राजनीति बढी हुन्छ, शिक्षकहरूले पनि राजनीति गर्छन्, यो गर्न हुन्न भन्ने छ।
हजुर हजुर हजुर।
तपाईँको विचार के छ यसमा?
होइन, शिक्षकहरूले राजनीति गर्छन् भन्ने कुरामा म पूर्ण सहमत छैन, तर शिक्षक सचेत वर्ग हो। राजनीतिक प्रणाली बारेमा अन्य विद्यार्थीहरूलाई शिक्षा दिनुपर्ने पनि हुन्छ। पाठ्यपुस्तकमा पनि राजनीतिक सिस्टमका बारेमा त पाठ्यक्रममा राखिएको छ नि। त्यसो हुनाले चाहेर नचाहेर राजनीतिक प्रणालीको बारेमा, राजनीतिक व्यवस्थाको बारेमा हामीले शिक्षा दिने हाम्रो कर्तव्य हो। हामीले राजनीति गर्ने होइन। यदि शिक्षकले कहीँ कतै राजनीतिक पार्टीका झोला बोकेर हिँडेको छ, ऊ राजनीतिक पार्टीको प्रत्यक्ष कार्यक्रममा संलग्न भएको छ भने त्यो चाहिँ गलत हो, त्यो राम्रो होइन। तर शिक्षक सचेत वर्ग हो, शिक्षकको पनि मतदान गर्ने अधिकार छ। एउटा सचेत शिक्षकको नाताले उसले देशमा राजनीतिक व्यवस्था कस्तो चलिरहेको छ, कुन राजनीतिक व्यवस्था सही हुन्छ र देशको अग्रगामी विकासको लागि देशलाई समुन्नत बनाउन कस्तो खालको राजनीतिक प्रणाली अवलम्बन गरेको छ, विश्वका तमाम मुलुकमा के कस्ता राजनीतिक प्रणालीहरू कायम छन् त भनेर शिक्षा दिनु त हाम्रो कामै हो। त्यो पाठ्यक्रममा छ, पाठ्यक्रमभन्दा बाहिरबाट पनि शिक्षा दिनुपर्छ। विद्यार्थीको जिज्ञासा हामीलाई हामीले पुरा गर्नुपर्छ। कसैले राजनीतिक दलको बारेमा, राजनीतिक पार्टीको बारेमा, प्रणालीको बारेमा क्वेसन सोध्यो भने त हामीले पढाउनुपर्छ नि, त्यो हाम्रो कामै हो। त्यसो हुनाले त्यस्तो गर्दा कतै ल फलानाले राजनीति गर्यो भनेर जोडिएको छ भने त्यो चाहिँ गलत हो। हामीले आफ्नो कर्म क्षेत्रमा रहेर राजनीति नगरिकन हामीले शिक्षा दिइरहेका छौँ भन्ने हामीमा ढुक्क छ।
हजुरले आफ्नो मनमा लागेको कुरा एकदम स्पष्टसँग बताइदिनु।
हजुर, हस् हस्, नमस्कार, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्।